स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो चाहिँ हाम्रो इन्टरभ्यूको लागि इङ्ग्लिसको तेस्रो पार्ट हो र यहाँ चाहिँ हामी आज परिचयको बारेमा कुरा गर्नेछौँ। तपाईँको आफ्नो परिचय कसरी दिने र त्यसलाई कसरी प्र्याक्टिस गर्ने भनेर म हजुरलाई यहाँनिर स्टेप बाई स्टेप सिकाउनेछु र त्यसलाई रिपिट पनि गराउनेछु। र योभन्दा अगाडि हाम्रो दुईवटा पार्ट अलरेडी आइसकेको छ। यदि हजुरले अहिलेसम्म त्यो भिडियोलाई हेर्नुभएको छैन भने च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ र योभन्दा पछाडि अर्को तिनवटा पार्ट आउँदैछ र यस पश्चात चाहिँ यो सिरिज कम्प्लिट हुन्छ। र यति सरसर्ती हेर्नुभयो भने चाहिँ तपाईँले बेसिक इङ्ग्लिस चाहिँ इन्टरभ्यूको लागि जाँदाखेरि जे जे बोल्नुपर्ने हुन्छ त्यो कुरालाई चाहिँ एकदम सजिलैसँग सिक्न सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापु, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। आजको यो भिडियो अन्तर्गत रहेर चाहिँ म हजुरलाई हजुरको परिचय दिनको लागि स्टेप बाई स्टेप सिकाउनेछु। र यहाँनिर मैले समावेश गरेको डिटेल्समा चाहिँ मेरो पर्सनल डिटेल्सलाई निकालेर तपाईँको आफ्नो पर्सनल डिटेल्सलाई त्यहाँनिर एड गरेर तपाईँले थुप्रैचोटि प्र्याक्टिस गर्नुहोला। र मैले यहाँनिर दुई तिनवटा इक्जाम्पलहरू राखिदिएको छु, कुन चाहिँ तपाईँलाई एकदम बेस्ट फिट हुन्छ त्यसमा चाहिँ तपाईँको आफ्नो डिटेल्सलाई राखेर त्यहाँनिर गएर बताउनु होला। मैले यहाँनिर समावेश गरिदिएको सम्पूर्ण कुराहरूलाई यदि तपाईँ टेक्स्टको फर्ममा हेर्न चाहनुहुन्छ भने मैले मेरो वेबसाइटको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुनेछ र टेक्स्टको रूपमा पढ्न सक्नुहुनेछ। परिचय सुरु गर्दा सर्वप्रथम तपाईँले यहाँनिर समावेश गर्नुपर्ने कुराहरू भनेको तपाईँको नाम हुन्छ, तपाईँको उमेर हुन्छ, त्यस पश्चात तपाईँको ठेगाना, तपाईँको पढाइ, अनि त्यसपछि तपाईँसँग भएको अनुभवहरू र तपाईँसँग कुनै पनि सिप वा स्किलहरू छन् भने ती कुराहरूलाई चाहिँ तपाईँले यहाँनिर समावेश गरिदिन सक्नुहुन्छ। मैले हजुरलाई अलरेडी नाम भन्नलाई सिकाइसकेँ, तपाईँको उमेर भन्नको लागि पनि सिकाइसकेँ है, अनि त्यस पश्चात तपाईँको ठेगाना भन्नको लागि पनि मैले यहाँनिर ठेगाना यानि कि एड्रेस भन्नको लागि पनि सिकाइसकेँ। त्यस पश्चात तपाईँले अध्ययन गर्नुभएको कुराको बारेमा पनि मैले तपाईँलाई सिकाइसकेँ, अघि माथि नै भनिसकेँ है त। त्यस पश्चात तपाईँले तपाईँको आफ्नो अनुभवको बारेमा यानि कि तपाईँसँग भएको एक्सपिरियन्सको बारेमा पनि मैले भन्नलाई हजुरलाई सिकाइसकेँ। अब यी कुराहरूलाई कम्बाइन गरेर चाहिँ तपाईँले एकमुष्टमा बताउन सक्नुहुनेछ। जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, तपाईँलाई "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी क्वेसन सोधिँदाखेरि चाहिँ तपाईँले यी कुराहरूलाई कम्बाइन गरेर भनिदिन सक्नुहुन्छ। तर सुरु गर्दाखेरि चाहिँ अलिकति राम्रो तरिकाले सुरु गर्नुहोस्। जस्तै कि एउटा सेन्टेन्सलाई यहाँनिर युज गर्न सक्नुहुनेछ, "Thank you for the opportunity to introduce myself." यहाँनिर तपाईँले यो सेन्टेन्सलाई देख्न सक्नुहुनेछ। यसलाई रिपिट गर्नुहोस् त, Thank you for the opportunity to introduce myself." वा कतिपय व्यक्तिहरूले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ अपर्च्युनिटी पनि भनेर भन्छन् है। अब तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी नै तपाईँ बताउनुहोस्। "Thank you for the opportunity to introduce myself" यानि कि मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद है। यसरी सुरु गर्दाखेरि चाहिँ एकदम राम्रो इम्प्रेसन पर्छ। यसलाई फेरि एकचोटि रिपिट गर्नुहोस् त, "Thank you for the opportunity to introduce myself." अब यस पश्चात तपाईँले आफ्नो नाम, उमेरहरूलाई चाहिँ बिस्तारै थप्दै जानुहोस् है त। जस्तै कि हामी स्टेप बाई स्टेप सिक्छौँ। "Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel." भन्नुहोस् त। तपाईँले तपाईँको आफ्नो नामलाई राखेर रिपिट गर्नुहोस्। तपाईँले यहाँनिर "My name is Santosh Paudel" भनेर पनि भन्न सक्नुहुन्छ वा "I am Santosh Paudel" भनेर यसरी नै भन्न सक्नुहुन्छ। तर तपाईँको आफ्नो पुरा नामलाई बताउनुहोस् है त। फेरि एकचोटि जाउँ हामी। "Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel." यानि कि मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद, मेरो नाम सन्तोष पौडेल हो। अब यस पश्चात हामी हाम्रो उमेरलाई पनि बताउँ है। ल, अब यसमा थपौँ, "I am 27 years old. I am 27 years old." यानि कि म 27 वर्षको भएँ। "I live in Hetauda, Nepal. I live in Hetauda, Nepal." भन्नुहोस् त। अब यो सेन्टेन्सलाई हामी एकचोटि सुरुदेखि भनौँ है त। "Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel. I am 27 years old. I live in Hetauda, Nepal." अब यस पश्चात हामी एजुकेसनको बारेमा पनि थपौँ है त। "I have completed my 10th grade. I have completed my 10th grade and I am computer literate." यानि कि मैले 10 कक्षा पास गरेको छु र म कम्प्युटर चलाउन पनि सक्छु र कम्प्युटरमा पनि दक्ष छु। यसलाई फेरि सुरुदेखि भनौँ त। "Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel. I am 27 years old. I live in Hetauda, Nepal. I have completed my 10th grade and I am computer literate." मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद। मेरो नाम सन्तोष पौडेल हो। म 27 वर्षको भएँ र म हेटौँडा नेपालमा बस्छु। मैले 10 कक्षा पास गरेको छु र म कम्प्युटर चलाउन जान्दछु भनेर तपाईँले यसरी भन्नुभयो। अब यसमा अझै अलिकति थपौँ है त। अब यहाँनिर हाम्रो अनुभवको बारेमा पनि थपौँ है त। "I have 2 years of experience working as a cleaner." मसँगै भन्नुहोस् त, "I have 2 years of experience working as a cleaner." यानि कि मसँग 2 वर्ष क्लिनरको रूपमा काम गरेको अनुभव छ। अब अब यसमा हामी अलिकति कुराहरू थपौँ है त। जस्तै कि तपाईँको स्ट्रेन्थको बारेमा पनि यहाँनिर केही चिजहरू राख्यौँ, जस्तै कि I am honest, hard working and a quick learner, होइन कि I am honest, hard working and quick learner। I am honest भनेको चाहिँ म इमान्दार छु, हार्ड वर्किङ भनेको चाहिँ एकदम कडा मेहनती छु, एन्ड अ क्विक लर्नर भनेको चाहिँ म चिजहरू चाहिँ एकदम छिटो सिक्न सक्छु भनेर यसरी राखिदिन सक्नुहुन्छ है त। जस्तै कि अब हामी सुरुदेखिबाट भनौँ है त, तपाईँको परिचय अब लगभग लगभग सबै रेडी भयो। यहाँनिर मैले यो राखेको I am honest, hard working and a quick learner भनेको चाहिँ जुनसुकै चिजको लागि जाँदाखेरि पनि तपाईँले आफ्नो परिचयमा यो चिजलाई समावेश गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको स्ट्रङ पोइन्टहरूलाई देखाउँछ। साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आउँदा दिनहरूमा चाहिँ कस्ता कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मैले फरक फरक जबको लागि लाग्ने फरक फरक स्ट्रङ पोइन्टहरूलाई छुट्टै छुट्टै भिडियोमा हजुरहरूलाई बताउने नै छु। त्योभन्दा पनि यो चाहिँ कमन रूपमा जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुनेछ। जस्तै कि तपाईँले अब हामी सुरुदेखिबाट भनौँ है त, म सँगसँगै तपाईँ पनि रिपिट गर्नुहोस्। Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel. I am 27 years old. I live in Hetauda, Nepal. I have completed my 10th grade education and I am computer literate. I have 2 years of experience working as a cleaner. I am honest, hard working and a quick learner भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। जस्तै कि मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद। मेरो नाम सन्तोष पौडेल हो। म 27 वर्षको भएँ। म हेटौँडा नेपालमा बस्छु। मैले कक्षा 10 पास गरेको छु र म कम्प्युटर चलाउन जान्दछु। मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ। म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर तपाईँले यसरी आफ्नो परिचय दिन सक्नुहुन्छ। तपाईँ कन्फिडेन्ट नहुन्जेलसम्मलाई यो भिडियोलाई यहीँ पज गर्नुहोस् र यसलाई प्र्याक्टिस गरिराख्नुहोस् है। यो तपाईँको इन्टरभ्यूमा चाहिँ तपाईँलाई धेरै सोधिने क्वेसनहरू हो र प्रि इन्टरभ्यूहरूमा जाँदाखेरि पनि तपाईँलाई यो सोधिन्छ। प्रायः जसो सबै जस्तो इन्टरभ्यूमा चाहिँ यो क्वेसनहरू सोधिन्छ र धेरै जसो व्यक्तिहरू चाहिँ यहीँ फेल हुनुहुन्छ कि तपाईँले यो सबै कुराहरू कम्बाइन गरेर भन्नको लागि एकदम कन्फिडेन्ट आउँदैन र एकैचोटि प्र्याक्टिस गर्दाखेरि भन्न खोज्दाखेरि यो सबै कुराहरू सम्झिन गाह्रो पर्छ। खासै यहाँ छन त केही पनि छैन, तपाईँको बेसिक बेसिक चिजहरू हो। त्यही भएर मैले अघि माथिदेखिबाट एउटा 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 गरेर सेन्टेन्स सेन्टेन्स गरेर सिकाउँदै आएको यही कम्बाइन गर्नको लागि हो। तपाईँले यी चिजहरू चाहिँ यहाँ सिक्नुभयो भने अन्त पनि तपाईँलाई काम लाग्छ, अन्य ठाउँमा गएर पनि तपाईँले बताउन सक्नुहुनेछ। त्यस कारणले गर्दा यसलाई चाहिँ राम्रोसँग भन्न सक्ने भएर जानु है। जस्तै कि तपाईँले एकचोटि फेरि रिपिट गर्नुहोस् त। Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel. I am 27 years old and I live in Hetauda, Nepal. I have completed my 10th grade education and I am computer literate. I have 2 years of experience working as a cleaner. I am honest, hard working and a quick learner भनेर यसरी भन्न सक्नुहुन्छ।